प्रभातको लागि बोलेको हो यो चाहिँ होइन। अब उहाँ चाहिँ युट्युबर हो है, मोटो भ्लगर होइन। अब म चाहिँ अब सानो नै कम्युनिटीको परेँ, उहाँ चाहिँ अलिकति ठुलै पऱ्यो र पनि उहाँको लागि चाहिँ म सानो भए पनि सानो मुखले बोल्दैछु आज होइन। चटपटे चाहिँ पाहाडमा हामी यसरी खान्थ्यौँ क्या, सोलीमा राखेर होइन। अनि तपाईँहरूसँग बोल्दै एकछिन माथितिरको डाँडातिर होइन, घाम भएकोतिर। पाइप चाहिँ गतिलै हो है, यस्तो भिरबाट ल्याउनु भएको रहेछ हर्के साम्पाङजीले, कस्तो खतरा छैन त। So hello guys, welcome to my vlog, new day new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज मलाई चाहिँ साह्रै गर्मी भइरहेको छ होइन, माथि ताक्लो डढ्ने गरेको घाम लागिरहेछ। अनि तपाईँलाई मैले यहीँ भ्लग यहीँबाट स्टार्ट गरेँ होइन। मेरो हातमा चाहिँ मैले पुरानो जोस याद आओस् भनेर चटपटे हातमा टक्क राखेर चाहिँ आज म फुटबल खेल्नु जाँदैछु होइन। कट्टुमा बसी कहिले कट्टुमा हिँडिरहेको छु म चाहिँ आज। अनि जोस यो यस्तो चटपटे चाहिँ पाहाडमा हामी यसरी खान्थ्यौँ क्या, सोलीमा राखेर होइन। अनि म चाहिँ यस्तो सोलीमा खाँदै जाँदैछु। सो ब्याड लक गाइज है, अब म फुटबल खेल्नु जानु पऱ्यो भनिरहेको थिएँ होइन, जाँदै थिएँ, लास्टमा फेरि फर्केर आउनु पऱ्यो। अनि त्यति बेला मैले भ्लग बनाइनँ। अब चाहिँ म यहाँबाट फेरि कुद्नु लाग्दैछु होइन मासतिर, तपाईँहरूसँग बोल्दै एकछिन मासतिरको डाँडातिर होइन, घाम भएकोतिर साइडतिर। अस्ति चाहिँ यो साइडतिर गएको होइन, आज चाहिँ म यो माथिको डाँडा जान्छु। अनि त्यहाँको विशेषताहरू बुझाउँछु तपाईँहरूलाई के छ भने त्यहाँको चाहिँ होइन, हर्क साम्पाङले त्यहाँ पाइपहरू तानिरहेको छ है। अनि त्यहाँनिर अब भोलि चाहिँ खतरा श्रमदान हुन्छ क्या होइन, त्यसको अब हल्का हल्का झलक देखाइदिनु जानु लागिरहेको छु। भोलि झन् बेसी मान्छेहरू आउँछ होला, भोलि बबाल हुन्छ भ्लग। अलिकति माथि कुद्दै कुदेर आउँदाखेरि क्या बाटोमा टक्क पाइप लडेको देखेँ होइन। पाइप चाहिँ गतिलै हो है, यस्तो भिरबाट ल्याउनु भएको रहेछ हर्के साम्पाङजीले, कस्तो खतरा छैन त। यस्तो यस्तो भिरबाट लगिरहेछ हेर्नु न माथि माथिबाट है। अनि गरेकै हो यार, रातोले लेखिरहेछ अनि है 247 यो किलोमिटर हो कि के हो कि मलाई त के हो बुझिनँ है, रातोले लेख्नु भएको रहेछ। तर यहाँबाट चाहिँ यस्तोबाट चाहिँ फेरि पानी यता आउँदा चाहिँ कसरी चढ्छ क्या माथिबाट, अनि फेरि यस्तो। अनि ठिक छ, यो उहाँहरूकै जुक्ति हो होइन, हामी भनेको अलिक सानै हो नि त। पहिल्यै बनेको टावर हो क्या यो, बङ्गलादेशी खै कहाँ लगेको अरे जाँठाहरूले होइन। उफ अम्बो के हो ए, यो माथिको यो हल्लेको रहेछ कि, हल्ले क्र्याक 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 गर्दा हल्लेको रहेछ कि, म त मान्छे यतातिर के चाहिँ गर्दैछ होला भनेर आएको क्या होइन। हावाले चाहिँ माथिको यो तार हल्लिँदो रहेछ, अलि मलाई करेन्टले तान्यो भने यहाँ माथिबाट झ्याप्पा पाराले मारिदियो भने डर पो लाग्छ यार, हत्तेरिका हो के होला भनेर सोचेको यार, यस्तो गएको छ। अनि
हामीले भर्खरै यो अन्तर्जातीय प्रेम सम्बन्धको बारेमा बागलुङको 23 वर्षीय प्रभात बस्याल र अर्को महिला प्रीति घिमिरे 22 वर्षको बीचको जुन प्रेम सम्बन्ध थियो, त्यसका कारण उनीहरू 2 वर्ष प्रेम सम्बन्धमा बसे। त्यसपछि उनीहरू आफ्नो परिवारलाई कन्भिन्स गरेर हामी भागी बिहे गरौँ भनेर मन्जुरीका साथ उनीहरू इन्डिया गए र बीचमा घर परिवारले हामी स्वीकार्छौँ, समाजले स्वीकार्छ, छिटै फर्किनु भन्ने कारण उनीहरू घरमा आए र त्यो कारण उसलाई चाहिँ केटी पक्षको आफन्तहरूले जातकै कारणले प्रेसराइज गरेर केटीलाई चाहिँ झुट्टा केटाप्रति चाहिँ झुटा मुद्दा किडन्याप र तपाईँको रेप केस दर्ता गरी आज बेनी प्रहरी चौकीमा चाहिँ त्यो केटालाई चाहिँ त्यो युवालाई हिरासतमा राखिएको छ। त्यो घटनाप्रति खेद प्रकट गर्दै तत्काल त्यो युवा सत्य तथ्य घटना चाहिँ छानबिन गरी त्यो युवालाई चाहिँ रिहाई गर्नको लागि म गृह मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। विशेष गरी सम्माननीय सभामुख महोदय।
सो गाइज, तपाईँहरूले पनि हेरिसक्नुभयो होला यो भिडियो होइन, मैले पनि हेरिसकेँ है। भनौँ न, यो भिडियो चाहिँ होइन अलिकति हेर्दा नराम्रो लाग्यो होइन मलाई चाहिँ, प्रभातको लागि बोलेको हो यो चाहिँ होइन। अब उहाँ चाहिँ युट्युबर हो है, मोटो भ्लगर होइन। अब म चाहिँ अब सानो नै कम्युनिटीको परेँ, उहाँ चाहिँ अलिकति ठुलै पऱ्यो र पनि उहाँको लागि चाहिँ म सानो भए पनि सानो मुखले बोल्दैछु आज होइन। के नराम्रो लाग्यो भने हामीलाई पढाउनु भएको थियो सर मिसले है, छुवाछुत जात जाति बिच भेदभाव गर्नु हुँदैन, नानी बाबु हो भन्नुहुन्थ्यो क्या सर मिसले चाहिँ। तर देखियो जात जाति बिच भेदभाव हुँदो रहेछ, छुवाछुत हुँदो रहेछ होइन। अब प्रभातको कस्तो हो त होइन, अब त्यत्रो अब बिहा गरेर अब इन्डिया गइसकेको मान्छेलाई होइन अब फेरि फकाएर लिएर होइन बलात्कार केस खै के के केसहरूमा अब यसरी हाल्नु त भएन होइन। अलिक किन चाहिँ त्यस्तो झुटो मुद्दा हाल्नु होइन, त्यो केटीको घर परिवारले झुटो मुद्दा हालेको रहेछ होइन, बलात्कारदेखि लिएर के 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 हो फल्ना थोक होला होइन केसहरू। त्यो झुटो मुद्दा हाल्नेलाई चाहिँ त्यही मुद्दा फर्काएर त्यही मुद्दा हालिदिनुपर्छ साथीहरू जस्तो लाग्छ है मलाई चाहिँ। अब हाम्रो नेपालबाट बाहिर देश जान्छ होइन, नेपाल आमाको छोरो भन्छ छोरी भन्छ होइन, तर यो होइन क्या। यसरी जात जाति बिच यसरी भेदभाव गरेपछि त अनि उहाँ बाहिर देशमा गएर म नेपाल आमाको छोरा छोरी हो भन्नु मिल्छ? मिल्छ? मिल्दैन नि होइन। त्यही कारणले म भन्छु क्या, यस्तो चिजहरूमा चाहिँ होइन राम्रो दृश्य लिएर अगाडि बढ्नुपर्छ साथीहरू होइन। जति पनि भेदभाव हुँदैछ, आफ्नो अगाडि हुँदैछ होस् या आफ्नो पछाडि हुँदैछ होइन, तपाईँहरूले भनौँ न यसरी चाहिँ गर्नु हुँदैन भनेर सम्झाउनु नि पर्छ, बुझाउनु नि पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मलाई चाहिँ भेदभाव गरेको छुवाछुत गरेको मन पर्दैन क्या। जुनै थरी होस्, जुनै लेभलको होस्, माथि धनी नै होस् या गरिबै होस् या जुनै जाति पनि होस् होइन, म भनेको राईको छोरा हो होइन, तर पनि म के भन्छु भने जात जाति बिच चाहिँ भेदभाव हुनु भएन साथीहरू है। यसरी काटेपछि होइन सबैको रगत एउटै हुन्छ साथीहरू है। त्यही कारणले चाहिँ जात जाति बिच चाहिँ छुवाछुत गर्नु भएन, भेदभाव गर्नु भएन। अब कतिपय न्युजहरूमा होइन अब त्यस्तै अब अलिकति जातिपातीहरू नमिलेर काटाकाट मारामार गरेको पनि सुनिन्थ्यो पहिला पहिला चाहिँ। अहिले कति पछि सुनेको यस्तो जात जाति बिच भेदभाव भयो अरे भनेर मैले यसरी सुनेको, त्यही कारणले मैले चाहिँ बोलेको होइन, सानो कुरा चाहिँ बोलिदिएको होइन। मैले यति कुरा धेरै पनि बोल्नु भएन होइन, अब अलिकति चित्त बुझेन र मैले बोलेको होइन। यो मेरो तर्फबाट सानो जस्टिस है। अनि म जस्तै युवाहरूले होइन तपाईँलाई अब जस्टिस दिलाउला, दिने पनि छ होइन। घर घर मिलेर समाज बन्छ, समाज समाज मिलेर नेपाल बनिएको छैन साथीहरू। सबैजना उठ्छन् होला त्यही समाजबाट, टोलबाट होइन, हाम्रो देशबाट जति पनि हुनुहुन्छ युवादेखि लिएर सबै ठुलो पाका, यसरी चाहिँ जात जाति बिच चाहिँ भेदभाव हुनु भएन होइन। म बिन्ती गर्न चाहन्छु होइन साथीहरू होइन, अलिकति नराम्रो लाग्यो मलाई पनि होइन। जस्टिस फर प्रभात है, अनि त्यति मात्र भन्नु सक्छु, अब अरू त केही भन्नु सकिनँ होइन। अनि यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु होला साथीहरू है। अनि उहाँको लागि ह्यासट्याग प्रभात जस्टिस लेखिदिनु होला है साथीहरू। मैले पनि लेखेर मेन्सन गरिदिइरहेको छु, हेर्नु होला साथीहरू। अनि त्यति भन्दै म चाहिँ अहिले माथि यहाँ डाँडामा कुद्नु आएको थिएँ होइन साथीहरू। अनि टक्क कुदेर आउँदाखेरि हल्का अब यसरी होइन हटस्पटहरू चलाउँदाखेरि चाहिँ मैले देखेँ होइन, त्यही कारणले मैले बोलेको साथीहरू होइन। ए त जान्ने यसरी यस्तो यस्तो भन्नुहुन्छ पनि होला, र पनि मलाई त्यस्तो अब अलिकति केही लाग्दैन, अलिकति मलाई नराम्रो लागेर मैले भनेको। धेरै कुरो अलिकति नराम्रो बोलेँ भने माफ पाम साथीहरू। अनि धेरैभन्दा धेरै चाहिँ भिडियोलाई सेयर गरिदिनु होला साथीहरू। अनि आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्छु होइन।